अनुसन्धान गर्न सक्ने राशि, रहस्यमय कुराहरू पत्ता लगाउन सक्ने राशि वृश्चिक राशि। नमस्कार, यहाँहरूलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। वृश्चिक राशि हुने जातक जातिकाको लागि असोज महिनामा के कस्तो ग्रहहरूको प्रभाव रहेको छ भन्ने कुराहरू म जानकारी दिन उपस्थित भइसकेको छु। वृश्चिक राशि हुने जातक जातिकाको लागि चौथो स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि धनहरू बढेर जाने, आफूले प्रपर्टीहरू जोड्न सक्ने चान्सहरू पक्कै रूपमा देखिएको छ। आमाको स्वास्थ्यमा केही गडबडीहरू आउन सक्ने चान्स देखिएको कारणले गर्दाखेरि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र मम्मी वर्गहरूको लागि पनि जप्न लगाउने र आफू पनि स्वयं जप्नाले मनमा केही अशान्तिहरू छ भने पनि यसले शान्त गर्नलाई ठुलो टेवा दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी विद्यार्थी वर्गहरू हुनुहुन्छ भने यदि तपाईँ इन्जिनियरिङ टेक्निकल लाइनमा तपाईँ आबद्ध भएर पढिरहनु भएको छ भने तपाईँहरूको लागि यो महिना विशेष फलदायी रहन्छ। पढाइबाट लाभ हुने, सोचेका अनुसारको मार्क्सहरू अब्टेन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो शनिदेवको गोचरले देखाइरहेको छ। यो शनिदेवलाई अझै खुसी बनाउनको लागि, यसको ऊर्जा औराहरूलाई अझै सकारात्मक बनाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र शनिबारको दिन पारेर महाकालको आराधना गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि विद्यार्थी वर्गको लागि एकदम सकारात्मक जान्छ यो महिना भन्ने कुराहरू प्रष्ट रूपमा ग्रह गोचरले देखाइरहनु भएको छ। त्यसै गरी अष्टम स्थानमा बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि छातीमा भने केही समस्याहरू आउन सक्ने, चिसोहरूबाट बच्नुपर्ने, घाँटीहरूबाट बच्नुपर्ने समस्याहरू देखिएको कारणले गर्दाखेरि यो ऊर्जाहरूलाई, नकारात्मक ऊर्जाहरूलाई सकारात्मक बनाउनको लागि अथवा त्यो ऊर्जाहरूले आफूलाई इफेक्ट नगरोस् भन्नको लागि बिहिबारको दिन पारेर मङ्गलामुखीको आराधना गर्दै ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस् र पहेँलो चिजहरूलाई अलिकति बढुवा दिने, पहेँलो चिजहरू बढी खाने गर्नुहोस्। पक्कै पनि यसको लागि ठुलो रेमेडी रहन्छ र आफूभन्दा गुरुजन, मान्यजन, ठुलो बडाको आशीर्वाद लिँदै साष्टाङ्ग दण्डवत गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरहरूलाई सफलता दिने खालका यो देखिएको छ। त्यसै गरी कर्मस्थानमा केतु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आफूले गरिरहेको काममा, कामको स्थानमा केही क्लेशहरू लाग्न सक्ने, छुट्टा आरोपहरू लाग्न सक्ने, कुनै कामहरू चेन्ज गरौँ कि भन्ने भावना मनमा उत्पन्न हुने भएको कारणले गर्दाखेरि यो नकारात्मक ऊर्जालाई कम गर्नको लागि बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यो अब्सट्याकलहरू मिनिमाइज हुन्छ भन्ने कुराहरू यो ग्रह गोचरले प्रष्ट रूपमा देखाइएको छ। तपाईँहरू वृश्चिक राशिको लागि शुभबार मङ्गलबार रहन्छ भने शुभ रङ रातो रहन्छ र शुभ अङ्क 9 अङ्क रहन्छ। हजुरहरूले सधैँ आफ्नो जीवनमा हनुमान चालिसाहरू पाठ गर्ने, गणेशलाई मङ्गलबारको दिन दुबो लड्डुहरू चढाएर आफूले जे सकिन्छ त्यो दिएर मनमा ऊर्जा, शान्तिहरू, सकारात्मक ऊर्जाहरू बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ ग्रह गोचरले दिइरहेको अवस्था छ। म फेरि अर्को महिना अर्को फल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हजुरहरू खुसी रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।